आज हामी साधारणत समयको 12औं आइतबारमा छौँ अनि आजका तिनैवटा पाठहरूमा एउटा अति नै मिठो सन्देश हामीले पाउँदछौँ। प्रभुमा भर पर्दा, केवल उहाँको डरमा हिँड्दा तपाईँ र मैले विजय पाउँदछौँ, सुरक्षा पाउँदछौँ, साहस पाउँदछौँ र आँट पाउँदछौँ। प्रवक्ता जेरेमियाको पुस्तक अध्याय 20 को 10 देखि 13 बाट लिएको पहिलो पाठमा प्रवक्ता जेरेमियाको वरिपरि उनको विनाश चाहनेहरूको आवाज गुन्जिरहेको, एउटा डरको माहौल फिजिएको, बदला लिनेहरू तयार बसेको भेटाउँदछौँ। तर प्रवक्ता जेरेमिया ती विरोधीहरूबाट लुक्दैनन्, न त सरेन्डर गर्छन् उनी, न त डरले भाग्छन्, कारण उनलाई विश्वास छ कि एक प्रतापी योद्धा झैँ प्रभु उनको साथमा हुनुहुन्छ। ऊ एक्लै छैनन्। उनको यो सङ्घर्षमा, यो सङ्कटमय समयमा प्रभु उनको साथमा छ। युद्ध उनको हो, तर योद्धा प्रभु स्वयं हुनुहुन्छ। प्रवक्ता जेरेमिया प्रभुमा विजय पाउने आशामा ढुक्क हुन्छन्, कारण दीन दुखीहरूको उद्धार प्रभुले गर्नुहुन्छ। रोमीहरूलाई सन्त पौलको पत्र अध्याय 5 को 12 देखि 15 बाट लिएको दोस्रो पाठमा हामी ख्रिस्तीहरू किन चाहिँ आशामा अघि बढ्न सक्छौँ भन्ने कुरा हामी पाउँदछौँ। सन्त पौलले ख्रिस्ट र आदम बीच दाँज्नुहुन्छ। आदमबाट पाप र मृत्यु आयो भने ख्रिस्टद्वारा अनुग्रह, क्षमा र नयाँ जीवन आयो। आदमको अनाज्ञाकारिताले हार ल्यायो भने ख्रिस्टको आज्ञाकारिताले विजय ल्यायो। हामी ख्रिस्टका भएका हुनाले जीवनका कष्टहरू हामीहरू कहिले पनि एक्लै झेल्दैनौँ। पुनरुत्थित प्रभुले हाम्रो निम्ति पाप, शैतान र मृत्युलाई पराजित गरिसक्नु भएको छ। त्यसै कारण हाम्रो जीवनमा पर्याउने बाधा विघ्नहरू, चुनौतीहरूले हामीलाई निराशामा, हारमा पुर्याउन सक्दैनन्, कारण ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ। पहिलो पाठ र दोस्रो पाठको यी सन्देशलाई सुसमाचारमा यीशु स्वयंको मुखरबिन्दाबाट अझ छर्लङ्ग बुझ्न पाउँदछौँ। सन्त मत्ती अध्याय 10 को 26 देखि लिएर 33 बाट लिएको सुसमाचारमा यीशुले भन्नुहुन्छ, नडराऊ। हामी के कस्ता विषयहरू लिएर डराउँदछौँ प्रियजन? परिवार विषय, भविष्य, संसारको कुराहरू विषय लिएर डरले तपाईँ र मलाई स्वतन्त्र हुनदेखि लखेट्दछ। डरमा हामी परमेश्वरको महिमा सम्पूर्णतामा गर्नै सक्दैनौँ। डर हाम्रो साँचो चिनारी होइन। हामी त स्वतन्त्रतामा जिउन बोलाएका हौँ। मानिसहरूदेखि नडराऊ भन्दा यीशुले तपाईँ र मलाई उहाँको निम्ति जिउनु र मर्नु नहिचकिचकाऊ, तर साक्षीको जीवन जिउन आँट गर, साहस गर भनी हौसला दिनुहुन्छ। यीशुको निम्ति जिउँदा कतै दुःख कष्ट पो आइहाल्छ कि, कतै कसैले केही पो भनिहाल्छ कि भन्ने डरमा होइन, तर आँट, भरोसा, साहस लिएर ख्रिस्टको नाममा तपाईँ र म आँटिलो भएर अघि बढ्नुपर्छ। प्रियजन, हामी डर छेरुवा ख्रिस्ट भक्तहरू हुनदेखि छोडौँ। अब युद्धमा हार खाएको सिपाही झैँ घर नफर्कौँ, तर ख्रिस्टमा आँट बटुली संसारलाई जितौँ, विजयको सपना देखाउँ प्रियजन, कारण हाम्रो शिरको एक एक रौँ पनि गनिएका छन्। परमेश्वरको नजरमा हामी मूल्यवान छौँ, दरिलो छौँ, आँटिलो छौँ, विजयी पाइसकेका छौँ। आमेन।